गर्नु भएको छैन, भर्खर 28 वर्ष भई म जवान छु भन्नुहुन्छ त टिकटकमा।
कतिवटा बिहे गर्नुहुन्छ? होइन, कतिवटा बिहे गर्नुहुन्छ?
यो भर्खरको बाद झुन्डेर मर्ने अवस्था भइसकेको होला यो मान्छेको है। मैले देख्दा बेइज्जत गर्ने अधिकार कसले दियो मलाई चाहियो।
उहाँ सलकपुरको मान्छे, सलकपुरको आचार्यको छोरी, कतिवटा बिहे गर्नुहुन्छ? मेरो त फेरि नाताबादतिर पनि कतै पर्ला।
अनि एउटा भर्खर एउटा भिडियो भाइरल भएको थियो, हिजै देखिराखेको रहेछ। मेरो फोटो राखेर, मेरो र वेदिका बहिनीको फोटो राखेर एउटा युट्युबरनीले चाहिँ प्रश्न सोधेको रहेछ है। सिधै कुरो मेरो बारेमा सोध्नुपर्ने, वेदिका र म भाइरल हुँ कि नहुँ, चिनौँ नचिनौँ, म सार्वजनिक मान्छे, सबैसँग मेरो भेट हुने त्यो सामान्य कुरा हो। एकजना दुर्गा भट्टराई भन्ने एकजना बासँग चाहिँ उनी धामी झाँक्री केही हुन् थाहा भएन, त्यो चाहिँ मैले सुन्दै थिएँ। उनीसँग एउटा अन्तर्वार्ता लिएछन् है साथीहरू। अनि त्यो अन्तर्वार्ता लिँदाखेरि चाहिँ मेरो बिहे भएको, सुन्नुहोस् है साथीहरू, दुई चारवटै बिहे भएको, मेरो घर खै के विराट चोक सलकपुर यस्तै के भन्ने ठाउँ मोरङ, म त मोरङको मान्छे नै होइन, धनकुटा हो पुरानो। कलेज पढ्दा पढ्दै काठमाडौँ आएँ, काठमाडौँमा बसेको अब 20-21 वर्ष अब हुन्छ लाग्छ। अर्को कुरा मेरो इटहरी हो घर, अनम्यारिड पनि संसारलाई थाहा छ। बिहा गर्न भन्दा पनि केटा मान्छेसँग परै तर्सिने केटी म, एउटा पठाउमा कसैसँग हिँड्नु पर्दा पनि 10 चोटि सोचेर होइन 100 चोटि सोचेर हिँड्ने म। म एक्लै कुनै केटा मान्छेसँग मलाई हिँड्न ओर्न म कहिल्यै हिँड्दिनँ, यो दुनियाँ मेरा साथीभाइलाई थाहा छ। अझ म छक्क परेँ। हेर्नुहोस् है साथीहरू, यो भिडियो म तपाईँलाई यहाँ सुनाउँछु ल, तपाईँलाई म सुनाउँछु है साथीहरू। पख्नुहोस् है, यो बुढाले बोलेको हुन चाहिँ
वेदिका र सबिता माता होइन टिकटकमा नाचेको भिडियो पुरै भाइरल भइरहेको छ कि।
हजुर हजुर,
अब अरू गुरुमाताहरू चाहिँ नराम्रो भन्नुहुन्छ उहाँले, सबिता माताजी चाहिँ कसरी राम्रो मातामा पर्नुभयो त्यो अलिकति हजुरले छुट्याइदिनु।
उहाँ अलिकति के भने उहाँको वाचक गर्दा पनि 5 लाख रुपियाँ रेट हुनेले मात्रै गर्ने, र उहाँ बिहे गरेर पनि छोडिसक्नु भयो।
हजुर,
अब बिहे गरेर छोडिसकेपछि माता बन्न पाइन्छ भने जतिवटा बिहे गरेर माता बन्न
अब पख्नु है साथीहरू, म प्रवचन भन्ने मान्छे होइन, म बिहा गरेर छोडेको मान्छे नि होइन। 5 लाख रेट मेरो तो पनि छैन। यहाँ आउँदाखेरि 1555 होल सम्पूर्ण परिवारले हेराउनुहुन्छ, फोनबाट हेराउनु पर्यो, टाढाबाट पनि 2555 सिधै कुरो। बाहिर विदेशको 100-150 डलर आफ्नो इच्छाले सुरुमा भन्ने त भन्नै पर्यो, त्यसरी पठाउनुहुन्छ। त्यो नेपालकै लागि रेमिटेन्स आउँछ। अब फेरि कुरा जाउँ है, कुरा चाहिँ अर्कैको रहेछ।
पनि भइगयो नि। फेरि छ नि नै देशमा छैन।
मार्ला, उहाँ त बिहे गर्नु भएको छैन, भर्खर 28 वर्ष भई म जवान छु भन्नुहुन्छ त टिकटकमा।
कतिवटा बिहे गर्नुहुन्छ? होइन, कतिवटा बिहे गर्नुहुन्छ? उहाँ सलकपुरको मान्छे, सलकपुरको आचार्यको छोरी, कतिवटा बिहे गर्नुहुन्छ? मेरो त फेरि नाताबादतिर पनि कतै पर्ला।
अनि म आचार्य हुँ, धनकुटाको हुँ, सलकपुर के भन्छ विराट चोक मलाई थाहा छैन, मेरा आफन्तहरूले हेर्दैनन्। मेरा गाउँका मान्छे चाहिँ सलकपुर अनि के भनौँ विराट चोकतिर चाहिँ थुप्रै हुनुहुन्छ। मलाई मेरै गाउँकाले हाँस्दै पठाउँदै हुनुहुन्थ्यो बिहानै। अब सुनौ फेरि अर्को।
उहाँलाई फेरि भोलि खोज्दै जाँदाखेरि मेरा मान्छेले चाहिँ भोलि उहाँलाई चाहिँ त यस्तो भन्ने भन्यो भने के भन्नुहुन्छ? के नाइ के भन्नुहुन्छ? यो तपाईँहरूलाई ढाँटे जस्तो हुँदैन, सत्य तथ्य कुरो जे हो त्यसमा जानुपर्छ। तर अब यसमा के
फेरि तपाईँले बिहे गरेको छ भन्नुहुन्छ होइन, फेरि उहाँको विवाह भएको छैन,
उहाँहरूको अब बिहे गराए यस्तो भयो कि म्याडम, अब यो के भने हाम्रो जुन संचार माध्यमको एउटा उयोहरूलाई के भन्ने भयो भनेदेखि पत्रकार महोदयहरूलाई बिहे उहाँहरूले कतिवटा गर्नुहुन्छ र कतिवटा चाहिँ मेरो थाहै भयो भन्ने भन्ने हो। होइन, मान्छेको बिहे एकचोटि हुन्छ, मरण पनि एकचोटि हुन्छ, जन्मिने एकचोटि हुन्छ। अब पटक पटक बिहे गर्ने अनि यो भएन भन्ने अनि फेरिराख्ने भन्ने त हामीले लाखा खुट्टा जुत्ता अथवा लाखो आङको कपडा होइन नि र भने
फेरि तपाईँसँग प्रमाण छ त?
होइन। अब उहाँ के गरी हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो यो के भने विदेश।
अब साथीहरू सुन्नुभयो, बिहे दुई चारवटा गरेको छोडेको, बिहे एउटा हुन्छ अरू हुँदैन भन्यो, त्यो हो, एउटा बिहा हुन्छ। तर म अनम्यारिड मान्छेमाथि मेरो चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन? सोमबार उजुरी गर्न यो भिडियो लिएर यही बुढाको अनुहार लिएर जाँदैछु। अब फोन गरेपछि अर्को के कुरा आयो अब सुन्नुहोस्, फेरि पछाडि सुन्नुहोस् है साथीहरू।
फेरि पछाडि सुन्नुहोस् है, के कुरा आयो सुन्नुहोस् ल।
यतिखेर सबिता मातालाई विवाहित हुन् भन्ने एकजना भट्टराई नामका बुवालाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु। के भन्नुहुन्छ बुवाले? हजुर बुवा नमस्ते।
हेलो,
बुवा नमस्कार,
नमस्कार।
म पत्रकार बोल्ने बुवा, एउटा बारेमा थोरै जानकारी लिउँ कि भनेर बुवा।
हजुर,
बोल्न मिल्छ हजुरलाई?
के कुराहरू सोध्नु तपाईँले?
ए हाम्रो यो सबिता माता हुनुहुन्छ नि, उहाँको विवाह भएको, दुई तिनवटा बिहा भएको भन्नुभएर चाहिँ एउटा अन्तर्वार्तामा के हजुरसँग प्रमाण छ कि सत्य हो कि यो हजुरले कुन आधारले बोल्नुभयो, हामीलाई यसो दिनु न भन्नलाई हो।
एक कुरा क्याप्चर गरिदिइसकेको छ, यो कुरा थियो।
हो पक्का हो कि यो हजुरले त्यत्तिकै भन्नुभयो कि हजुरसँग उनै छ कि के छ बुवा? हजुरको
होइन नि, यो धेरै हो भयो, अब हिजो पनि धेरै उयोहरू भयो, यो उ नगर्नुहोस् है मलाई।
हो कि होइन त? अब हजुरले बोलेको कुरा त प्रमाणित गरिदिनु पर्यो नि त।
तनाव दिने काम होइन, टेन्सन तपाईँहरू आफ्नो काम गर्नुहोस्, तनाव दिने काम नगर्नुहोस् ल।
तनाव होइन नि बुवा, अब हजुरले त्यत्तिकै बोल्नुभयो कि के बोल्नुभयो आधारित हामीलाई भनिदिनु न।
अब के बोल्यो के बोलेन, के गर्यो गरेन भन्ने कुराहरू यो तपाईँहरूको कामै नभए जस्तो भयो। त्यसले गर्दा
काम हो नि हजुर, हामीले त सत्य तथ्य खोज्ने काम हो मिडियाको त। हजुरले बोलिसकेपछि त अब के हो होइन हामीले
मिडियाको काम भनेर दुनियाँ गाली गर्ने, दुनियाँ प्रश्न राख्ने त्यो होइन होला नि त मिडियाको काम।
अब हजुरले कुन आधारले अब उहाँ अविवाहित भन्नुहुन्थ्यो, कसरी विवाह भएको हो भन्ने हजुरसँग प्रुफ छ भने त भइगयो त, त्यति सोध्न खोजेको हामीले।
दुनियाँलाई हजुर,
उहाँ विवाहित हो भन्ने हजुरसँग प्रुफ छ र बोल्नुभयो कि त्यत्तिकै बोल्नुभयो भन्ने कुरो मात्रै प्रश्न।
अरे यो तपाईँहरूको यो व्यक्तिगत यो उयोहरू अहिले मैले क्याप्चर क्लोज है आजलाई ल।
भनेपछि के तपाईँ हावामा बोल्नु भएको?
एकदम हिजोकाले दिमाग नै, हिजोकाले एकदम दिमाग एकदम ह्याङ गराइरहेछ, त्यो भएर है।
तपाईँलाई त यो त केस लाग्छ नि बा, त्यत्तिकै बोल्नुभयो भने त उहाँले तपाईँलाई उजुरी हाल्नुहुन्छ।
केस त्यहाँ लाग्छ होइन, तपाईँहरूलाई त्यो हुन्छ कि कस्तो कुरा बुझेँ के गरेँ भनेर। तपाईँलाई मैले राम्रै कुरा भनिरहेको छु है त।
किन भन्नु न, हामीले प्रश्न राखेका छौँ, तपाईँले त उहाँ विवाहित हो, दुईटा तिनवटा ल्याइदिउँ मसँग प्रमाण छ,
ल मैले यो कुरालाई गरिनँ है, तपाईँ अब नगर्नुहोस्, मलाई थाहा भएन अहिले।
आफन्त हो भन्नुहुन्छ ल। त्यसो भने अब हजुरले।
देख्नुभयो त साथीहरू, अर्काको बेइज्जत र बदनाम गर्नलाई लागि पर्ने मान्छेको यहाँ एकदम उनी छ। यो कसले गर्यो? त्यो युट्युबर्नीलाई म कारवाही गर्छु। त्यो युट्युबर्नी महिलाले मेरो र वेदिका बहिनीको फोटो राखेर त्यो केटीलाई चरित्र हत्या गर्ने कसले दियो अधिकार? मलाई म छोड्नेवाला छैन। मैले सबै कुरा प्रष्ट क्लियर पाएको छु। यो बुढो हो साथीहरू, मलाई यो मेरो बिहा भएको छ। हुन चाहिँ यो बाले भनेअनुसार कुनै अर्कै व्यक्तिको भनेको थर मेरो र नाम मेरो भयो, त्यो एड्रेस मेरो ठाउँ होइन, होइन? त्यसैले गर्दा यो अति भन्दा अति भएको छ। म त्यतिकै छोड्नेवाला चाहिँ छैन साथीहरू। ल कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। म अनम्यारिड एउटा साधु कन्याकुमारीहरूको सम्मान हुन्छ क्या, अपमान हुँदैन। दुई चारवटा बिहा ऊ आयो फेरि फोन आयो। त्यसले गर्दा यस्तो खालको कुरा म सोच्न र सम्झिन पनि नसक्ने अवस्था छ। टेन्सन त मलाई केही नै छैन, तर म छोड्दिनँ है साथीहरू। म उजुरी गर्दैछु, यो बालाई नपक्डाइ छोड्दिनँ म। र यो बाको अनम्यारिड छोरी, अनम्यारिड नातिनी, विवाह नभएका नातिनीलाई फलानाको नातिनी यस्ती हो, तीन चारवटा बोयफ्रेन्ड बनाएर लुकाई लुकाई बसेको छ भन्दाखेरि के हुन्छ होला? मान्छेले के सोच्छन्, यो बुढाको घरमा छोरी चेली बेटी छैनन्, यिनले मलाई चिनेकै छैनन्, यिनी हावामा बोलेकै हुन्। अर्को कुरा यिनले अरू भागवत कथाको प्रवचन भनेको छ, मेरो प्रवचन होइन, म भविष्यवाणी हुँ। 5 लाख कुरो गरेको छ मेरो, त्यो प्रवचनकै कुरातिर जान्छ। अब कसलाई भने, कसलाई किन भनेका हुन्, को रहेछ भनेर त अर्थ त लगाइसक्नुभयो होला। तर मेरो नामले चरित्र हत्या किन? मेरो फोटो राखिएर, मेरो एड्रेस होइन त्यो, मोरङको मान्छे होइन म आचार्य हुँ, म धनकुटाको हुँ, पुरानो, त्यहाँभन्दा पुरानो दिक्तेलको आचार्य म। त्यसपछि म अहिले 20 वर्ष क्रस हुन आँट्यो होला काठमाडौँ आएको। म काठमाडौँ छु, आफ्नो जन्मेको 15, 16, 17, 15, 16, 17 वर्षमै म काठमाडौँ आएको। भनेपछि त्यो 15-16 वर्षमा बिहे कसैले गर्दैन। काठमाडौँ आएर दुनियाँलाई थाहा छ म व्यस्त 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 व्यस्त। अर्को कुरा म पब्लिक फिगर, मेरो बिहा हुन आँट्यो, मैले गर्ने भयो भने म अगाडि नै सूचना दिन्छु। म अनम्यारिड भने दुनियाँलाई थाहा छ भने यो मान्छेलाई ठेगान होइन पाता कस्नुपर्छ, पाता। यिनका छोराछोरीले कराएर यो मान्छेको दिमाग खाएको कुरा छ अरे भनेर आयो कुरो। हिजो यति बोलिसकेपछि त भाइरल भयो नि त। सबिता माता त त्यो होइन, कसलाई बोली बस्न बस्न यो भर्खरको भए झुन्डेर मर्ने अवस्था भइसकेको होला यो मान्छेको है। मैले देख्दा बेइज्जत गर्ने अधिकार कसले दियो मलाई चाहियो, 1 2 3 चाहियो। र साइबर मुद्दा, साइबर क्राइममा कस्ता कस्ता खालका मुद्दाहरू लाग्छन् भन्ने।